गौतम बुद्धको जन्म जयन्ती तथा लुम्बिनी प्रचार प्रसार कार्यक्रममा यहाँ लुम्बिनी सेवा समाजबाट मलाई आमन्त्रण गर्नुभएकोमा विशेष धन्यवाद। खास गरी लुम्बिनी सेवा समाजका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यू, हाम्रा योगी अनन्य मित्र स्वयम्भूज्यू, अनि एनआरएनका च्याप्टरका अध्यक्ष हाम्रो दिपेन्द्रजी, अनि मेरो आदरणीय व्यक्तित्व प्रभाध्यक्षज्यू प्रोफेसर, साथै अन्य सम्पूर्ण साथीहरू। भगवान गौतम बुद्ध हामी लुम्बिनीमा नेपालमा जन्मिनुभयो आजभन्दा करिब 2600 वर्ष अगाडि। र यो धेरै नै पछि करिब विक्रम सम्वत 1896मा मात्रै बुद्ध जन्मेको भन्ने कुराहरू थाहा भयो। तत्कालीन बडा हाकिम हाम्रो राणाहरू हुनुहुन्थ्यो, अनि फोरर भन्ने एकजना जर्मन पुरातत्वविदले विज्ञले चाहिँ बुद्धको बारेमा थाहा पाएपछि आजसम्म पनि हामी बुद्धको चाहिँ खोजी गरिराखेका छौँ। हामीले बार बार भन्नु परेको छ Buddha was born in Nepal भनेर। यो चाहिँ अलिकति विडम्बना छ। र बुद्ध जन्मिनुभयो, बुद्ध किन बन्नुभयो भन्ने कुरामा तत्कालीन अवस्थामा जस्तो जुन वैदिक सभ्यता थियो, वैदिक सिभिलाइजेसन र मनुस्मृतिको चाहिँ एउटा त्यो हजारौँ वर्षदेखि मानिआएको प्रथा थियो। भगवान गौतम बुद्धले त्यसको विरुद्धमा हाम्रो सनातन धर्ममा खास गरी यो तर्कको आधारमा जन्मेको छ सनातन धर्म। बाधे बाधे जाते तत्त्वबोध, जस्तो दुईजना व्यक्ति हुने बित्तिकै दुईटा विचार आउँछ। एउटाले जस्तो होन्डा गाडी किन्यो भने अर्कोले टोयोटा किन्न सक्छ, एउटाले रातो रङ लाए अर्कोले निलो रङ लाउन सक्छ। त्यही आधारमा नै यो नास्तिक धारको प्रबल उसमा चाहिँ हाम्रो बुद्धले चाहिँ त्यसको व्याख्या गर्नुभएको छ। खास गरी चार्वाक दर्शन लाई नै अगाडि बढाउनु भयो। तत्कालीन अवस्थामा केही सीमित व्यक्तिहरूले समाजमा जुन किसिमको एउटा प्रभाव हालेका थिए, सीमित परिवार, सीमित व्यक्तिहरूले चाहिँ जुन एउटा जड सूत्रवाद थियो त्यसलाई चिरेर यो संसार चाहिँ यसमा ईश्वर छैन र यो धेरै दुःखको कारण हुन्छ, दुःखको निवारण कसरी हुन्छ भन्ने कुरामा उहाँले खोजी नीति गर्नुभयो। खास गरी 16 वर्षमा उहाँको शुभराज्याभिषेक हुँदाखेरि लुम्बिनीको युवराज भइसकेपछि हरेक गाउँमा आफ्नो गणराज्यको क्षेत्रमा हिँड्नुपर्ने र घर घरमा गएर चाहिँ त्यसको वस्तुस्थिति लिनुपर्ने अवस्थामा उहाँले देख्नु भएको थियो। तर पनि उहाँ जन्मिने बेलामा उहाँ चाहिँ विश्वको प्रसिद्ध व्यक्ति हुनुहुन्छ भन्ने कौडिन्य ब्राह्मणद्वारा उद्घोष गरिएको थियो। सर्वार्थ सिद्ध हाम्रो भारतीय उपमहाद्वीपको सबैभन्दा प्रबल व्यक्ति हुनुहुनेछ भनेर जुन घोषणा गरिएको थियो, त्यही अनुरूप उहाँलाई चाहिँ दिग्विजय अथवा चक्रवर्ती राजा बनाउने हिसाबले युद्धकला सिकाइएको थियो। उहाँ चाहिँ धनुर्विद्यामा भारतवर्षभरि नै त्यो बेलाको 16वटा 18वटा जति गणराज्यहरूमा चाहिँ उहाँ दिग्विजय पनि हुनुभएको थियो। तर उहाँ 21 वर्षको उमेरमा जब शाक्य सङ्घमा प्रवेश गर्नुभयो त्यो बेलामा चाहिँ अब कोलीय उहाँको मावली राज्य, उहाँको ससुराली राज्य कोलीय राज्यको देवदहमा एउटा सामान्य रोहिणी नदीको पानी सिँचाइको विषयमा लिएर विवाद भयो। त्यो विवादले गर्दा उहाँमा चाहिँ उहाँले यो युद्ध नगरौँ, धनधनको क्षति हुन्छ, दुवैतिर हाम्रा व्यक्तिहरू हुनुहुन्छ, सायद लुम्बिनीबाट आउनेलाई देवदह, रामग्राम, लुम्बिनी भन्ने एकदमै त्यो ऊ छ, त्यही भएर मैले यो प्रसङ्ग उठाएको। त्यसमा चाहिँ उहाँको कुरा सुनवाई भएन। त्यसपछि सेनापतिद्वारा त्यो बेला गणतान्त्रिक व्यवस्था थियो, गणतान्त्रिक व्यवस्थाबाट चाहिँ निर्णय भयो युद्ध गर्ने। युद्धमा ठुलो धन ज्योति भएपछि उहाँले चाहिँ 21 वर्षको उमेरमा चाहिँ ओहो यो त बहुत ऊ रहेछ, उहाँलाई एकदम दुःख लाग्यो। त्योभन्दा अगाडि चाहिँ उहाँ युद्ध गर्ने चक्रवर्ती राजाको रूपमा अगाडि बढ्ने हिसाबले उहाँलाई ट्रेन गरिएको थियो।
तर त्यसपछि उहाँ घोत्लिन थाल्नुभयो। अनि विभिन्न व्यक्तिहरू वैदिक अथवा अवैदिक, अवैदिक भन्नाले चार्वाक दर्शनका खास गरी ईश्वर नमान्ने समूहहरू जस्तो जैन दर्शनदेखि लिएर जीवकराम दर्शनहरूको पछि लाग्नुभयो र 8 वर्षसम्म तिलोराकोटको उहाँले यत्तिकै होइन कि दरबार आज दरबारबाट निस्किनु भयो अनि भोलिपल्टै चाहिँ दुखी गरिब देख्नुभयो भनेर होइन, उहाँले 20 वर्षको उमेरमा जुन विभत्स अवस्था देख्नुभयो त्यसलाई 8 वर्षसम्म उहाँले 29 वर्षमा घर छोड्नु भएको छ नि त। धेरै मान्छेले यो पाटो बिर्सिन्छ। उहाँलाई जुन ज्ञानको खोजीमा चाहिँ उहाँ 8 वर्ष जुन सङ्गत गर्नुभयो त्यसपछि 29 वर्षको उमेरमा अनि घर छोडेर हिँड्नुभयो मध्यरातमा। छोरा राहुल जन्मिसकेपछि उहाँ निस्किनु भएको हो। त्यसपछि उहाँ चाहिँ बुद्ध जन्मेको कुरा त यो इस्वी सम्वत 2010मा यो विभिन्न पुरातत्वविदहरूले जुन यहाँ गर्भगृह छ भनेर विभिन्न व्यवधान खडा गरिए पनि त्यो पत्ता लाग्यो। तर त्यसपछि उहाँ कहाँ कहाँ जानुभयो भन्ने कुरामा हामीहरूले अहिले रिसर्च गरिराखेका छौँ। र उहाँ पहिलोपटक मध्यरातमा उहाँका मित्र बालसखा कण्ठ के अरे छन्दक उहाँको बालसखा जो चाहिँ उहाँको सारथी पनि थिए र कण्ठ घोडा चढेर रातारात भागेर उहाँ चाहिँ अहिलेको नारायणी नदी, त्यो बेलामा नारायणी नदीलाई अनुमा नदी भनिन्थ्यो। र यो चाहिँ 20 वर्षको अध्ययनले लुम्बिनी हाम्रो विश्वविद्यालय र भारतका पनि विद्वानहरू यसमा सहमत छन्। नारायणी नदी नै अनुमा नदी हो र अहिले गत वर्षदेखि अनुमा नदीमा गण्डकी प्रदेशले एउटा निर्णय पनि गरेको छ, जुन सुस्ता पूर्व चाहिँ गण्डकी प्रदेश हुन्छ, सुस्ता पश्चिम चाहिँ लुम्बिनी प्रदेश हुन्छ। त्यसमा अलिकति विवाद थियो, लुम्बिनी प्रदेशले भन्ने यता सुस्ता पश्चिममा चाहिँ यो अनुमा घाट बनाऊ भनेर, अनि लुम्बिनी अब गण्डकी प्रदेशले चाहिँ अनुमा घाटको पूर्वपट्टि बनाऊ, सुस्ता पूर्व भनेपछि सुस्ता पूर्व हुँदाखेरि त्यसको भाग चाहिँ चितवन जिल्लाको माडी नगरपालिका चितवन राष्ट्रिय निकुञ्जमा गएको देखिन्छ उहाँ। जस्तो त्यहाँ 7 दिन प्रव्रज्या सुख भनेर घर छोडेपछि 7 दिन उहाँ बस्नुभएको भनिएको छ। पहिलोपटक ग्रामीणहरूसँग भोजन गरेको भनिएको छ। त्यसपछि माडी नगरपालिका हुँदै थोरी गाउँपालिका जुन अहिले पर्सा जिल्लामा पर्छ, त्यहाँको 7वटा ठाउँहरू अहिले हामीले आइडेन्टिफाई गरेका छौँ र अहिले 2 ठाउँमा चाहिँ बुद्ध पार्क बन्नु पनि सुरु गरिसकेको छ। त्यसपछि अनि भारतको पश्चिम चम्पारणको लौरिया, नन्दनगढ, रामपुरवा हुँदै केसरिया, अजयराज, वैशाली, पाटलिपुत्र भनेको अहिलेको पटना, त्यसपछि उहाँ चाहिँ राजगिर, अहिलेको राजगिर, त्यो बेलामा चाहिँ राजगिरिया भनिन्थ्यो, त्यो ठाउँमा पुगेर अनि बोध गया, त्यहाँबाट 30 किलोमिटर दक्षिणमा बोध गया छ, त्यहाँ पुगेर उहाँलाई ज्ञान प्राप्ति भयो। तर उहाँले एउटा शब्द के भन्नुभएको छ, यो ज्ञान त मलाई तिलौराकोटको जुन 8 वर्ष उहाँ घोत्लिनु भयो, जुन अब विभत्स युद्धले गर्दा उहाँमा एउटा सोच आयो, मलाई त त्यही नै ज्ञान भएर रहेछ भनेर उहाँले भन्नुभएको पनि छ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। खास गरी तिलौराकोट जुन छ बुद्धको दरबार, अहिले त्यसैमा भारतीय पक्षबाट खिचलो गरिएको छ, उहाँ नक्कली लुम्बिनी बनाएर तिलौराकोट उता हो भन्ने गरिएको छ। तर पनि हामीसँग धेरै तथ्यहरू भएको हुनाले खास गरी यो प्रसङ्ग किन उठाएको भने यहाँहरू लुम्बिनी सेवा समाज र खास गरी लुम्बिनी क्षेत्रकै हुनुहुन्छ र हामीले लुम्बिनी जन्म प्लेस चाहिँ कस्तो भने एक्सिडेन्टल बर्थ भन्ने यहाँ छ कि समस्या त्यो छ। जस्तो लुम्बिनी घुम्न आउँछन् पर्यटकहरू, आएपछि भारतमा घुमे एक हप्ता अथवा एक महिना घुमे, अनि नेपालमा चाहिँ 4 घन्टे भिजिट हुन्छ जम्मा। अनि उनीहरूको भनाइ त्यो गाइडहरूले पनि कसरी भन्दो रहेछ भने यो त्यो बेलामा चाहिँ अब 8 महिना 9 महिना गर्भवती अथवा 10 महिना भएपछि महिला चाहिँ माइत गएर जन्माउनु पर्ने प्रावधान थियो, त्यही भएर एक्सिडेन्टल बर्थ भएको भनेर भारतीय पक्षबाट चाहिँ अहिले पनि टुर गाइडहरूले त्यही नै लेखेका छन्। अनि उता इन्डियामा सबै भनौँ न जति पनि बुद्धिस्टहरू आउँछन् इन्डियामा आउँछन्, अनि नेपालमा सजिलो आउनलाई आयो 4 घन्टा घुम्यो त्यही दिन फर्क्यो। भनेपछि हामीले लुम्बिनी हुँदाहुँदै पनि केही प्रतिफल पाएका छैनौँ। अलिकति यसमा चाहिँ अब लुम्बिनी सर्किट त्यो हिसाबले चाहिँ लुम्बिनी सेवा समाज अनि यहाँका भद्रफलामी व्यक्तिहरूबाट यहाँका चारवटा गाउँ पालिकाहरूबाट चाहिँ मेयरहरूलाई इन्भाइट गरिएर गत मार्च महिनामा यहाँ अभिनन्दन पनि गरिएको थियो र त्यसको प्रचार प्रसार पनि गरिएको थियो। त्यसको लागि अझै घनीभूत रूपमा जहाँ जहाँ चाहिँ हाम्रो जस्तो रामग्राम बनियो, त्यसपछि अनुमाघाट अहिले गत वर्षदेखि स्थापना नै गरियो। त्यसै गरी त्यहाँबाट अहिले माडी नगरपालिका र ठोरी पालिकामा 7वटा ठाउँमा चाहिँ बुद्धले प्रव्रज्या सुख प्राप्त गरेको भनेपछि कमसेकम हामीले एउटा बुद्धको सर्किट बनाउँदा नेपालमा 2 देखि 3 दिन बस्न बाध्य हुने बनाउनु पर्ने चाहिँ अब यो अवस्था छ। यहाँहरूलाई पनि लुम्बिनी प्रदेश सरकार, गण्डकी प्रदेश सरकार र इभन बागमती प्रदेश सरकारलाई चाहिँ यो कुरा पुर्याउन हुन हामीहरूले काम त गरिराखेका छौँ, तर पनि यो सानो आवाजले पुग्दैन र यसमा चाहिँ अझै घनीभूत काम होस् भन्दै मेरो यहाँ मलाई यो अवसर दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद खगराज सर।